नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर दशैंको उपलक्ष्यमा उपत्यकाबाट सहरबाट गाउँ जाने जो यात्रुहरू हुनुहुन्छ त्यसका लागि अहिले जुन यातायात व्यवसायीहरूले जुन किसिमको व्यवस्थापन गरेका छन् त्यो व्यवस्थापनको पाटो र अर्को पाटो विपदपछि जुन बाढी पहिरो आयो, बाढी पहिरोले यातायात व्यवसायीलाई पारेको प्रभाव, त्यसको क्षति र त्यसका बावजुद पनि यातायात व्यवसायीहरूले अहिले यो दशैंको मुखमा जुन यातायातको व्यवस्थापन गरेका छन् त्यसको बारेमा र समग्र राजमार्गको बारेमा, सरकारले गरेको सहयोगको बारेमा आज म चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आराम त के आराम हुने होइन, तर पनि दौडधुप छ, आरामै छु।
दौडधुप चाहिँ छ। अब यहाँनिर दशैं लागिसक्यो, मानिसहरू त घर जाने होलान्, गन्तव्यमा पुग्न पर्ने होला।
हजुर,
अस्तिको त्यो बाढी छ, बाढी पहिरो आयो, क्षति भयो, बाटोहरू सबै भत्किएको अवस्था छ। तपाईँहरू यातायात व्यवस्था कार्यालयमा बैठक पनि बस्नुभयो, गृह मन्त्रालयमा बैठक पनि बस्नुभयो, टिकट पनि खुलिसकेका छन्, टिकट पनि ओपन गरिसक्नु भएको छ। व्यवस्थापन कसरी हुँदैछ यातायातको?
धन्यवाद दिन चाहन्छु सर्वप्रथम त यो ग्लोवल टेलिभिजन मार्फत तपाईँहरूको टिमलाई र तपाईँले भने जस्तो दशैं लागिसक्यो, हिजो घटस्थापना, आज दोस्रो दिन होइन। विपदको घडीमा, असाध्यै ठुलो नसोचेको विपदको घडीमा मौसमविदले चाहिँ चेतावनी दिँदा दिँदै पनि यो चाहिँ सोचेभन्दा तपाईँ हामीले कल्पना गरेभन्दा बाहिर, सरकारको पनि हातभन्दा बाहिर गयो, तपाईँ हाम्रो पनि बाहिर गयो, सबैको अनकन्ट्रोल बाहिर भयो। त्यसको बिचबाट पनि आम नेपाली दाजुभाइहरू यो ऐतिहासिक राष्ट्रिय महान पर्व विजयदशमी दीपावली छठ फेरि पनि मनाउनै पर्छ, हामीले मनाउँछौँ, हाम्रो ऐतिहासिक पर्व हो। त्यस कारणले यसलाई व्यवस्थापन गर्न धेरै कठिनाइका बावजुद धेरै हम्बे हम्बे हामीलाई परेको छ। विगतको वर्ष जस्तो सहज अब बिल्कुल मात्रामा छैन र छ, त्यो त हुनै भएन, तपाईँ हामी सोच्दै नसोचौँ, किनभने देशभरिका सडकहरू दलदल भएका छन्, ठाउँ ठाउँमा कुनै बेला टु वे कुनै बेला वान वे गरेको अवस्था छ।
विगत जस्तो सहज छैन।
12 गते अग्रिम बुकिङ खुल्ला गर्ने यातायात व्यवस्था सरकारसँग सहमति भएर 12 गतेबाट अग्रिम बुकिङ हामीले बिहानैबाट खुल्ला गऱ्यौँ। अत्यन्त हर्ष उल्लास यात्रुहरू पानीको ठुलो वर्षासँगै छाता ओढेर यात्रुहरूलाई टिकट दियौँ। हामी पनि त्यहाँ महासङ्घका पदाधिकारी हामी पनि छाता ओढेर यात्रुहरूको सहजीकरणको लागि हामी पनि त्यहाँ पुग्यौँ होइन। त्यो कुरा तपाईँ हामीले देखिहाल्यौँ। त्यसैको भोलिपल्टबाट ठुलो आँधीबेरीको परिस्थिति सिर्जना भयो, राजधानी सबै कोलाहल भयो, हाइवे बाटाहरू सबै कोलाहल भए। यता बिपी राजमार्ग भएर जाने सडक चाहिँ कति किलोमिटर, अब मैले यो नभनौँ, डरलाग्दो सिन छ त्यहाँको अवस्था भयानक भयो। भयानकको बिचबाट हामी काम गर्दैछौँ र अहिले सम्पूर्ण यता बिपी राजमार्ग भएर जाने करिबन 24 जिल्लाकोमा जाने सवारी साधनहरू पनि टोटल डाइभर्ट भएर यहाँ ठुलो ढङ्गबाट अहिले प्रयास पनि सरकारले गरेको छ, सडक विभागले युद्ध स्तरमा प्रयास पनि गरेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबै युद्ध स्तरमा लागि पनि रहेको छ। विपदको घडी हो, धेरै टिका टिप्पणी गर्ने अवस्था पनि छैन, सबैको सहकार्य गर्ने अवस्था छ। सबैतिरको चाप अहिले नागढुङ्गा भएर नौबिसे हुँदै ठुलो चाप परेको छ। त्यो चापमा हामीले अग्रिम बुकिङ जो खुलेका थियौँ र त्यो अग्रिम बुकिङ झ्याप्पै डर लाग्ने कन्डिसन पक्का पनि आयो, किनभने नेपालको हाइवे यहीँबाट बाहिर मात्रै निकाल्ने होइन, शाखा उपशाखा ग्रामीण क्षेत्रमा सवारी जानुपर्ने, नेपालभरिबाट सवारी आउने, दाउने नवलपरासीको दाउने लगायत र धानखोला लगायतका स्थानहरू गाह्रो परेको बाटोहरू लगायत के भन्छ यता ललितपुरबाट निस्किने त्रिभुवन पथ पनि बिग्रिएको, कान्ति पथ पनि बिग्रिएको, टोखा छरेक लगायतका सबै बाटोहरू बिग्रिएको।
बिग्रिएको।
तर अहिले युद्ध स्तरमा केही प्रयास भएका छन्, सवारी आवाजातमा हिजोदेखि अलिकति सहज बन्दैछ।
अब टिकट बुकिङको जुन तपाईँले भन्नुभयो नि, टिकट बुकिङ आज खोल्नुभयो, भोलिदेखि यो वितण्डा भयो होइन? अब टिकट काट्नको लागि त्यो लाइन, त्यो भिड थियो पहिलो दिन। जब यो आयो, यो आइसकेपछि जुन अहिले तपाईँहरूलाई जुन सञ्चालनको पाटो छ, जसले टिकट काटे त्यो टिकट काट्ने उपत्यकाबाट बाहिरिने अथवा अन्य ठाउँबाट बाहिरिने जुन यात्रुहरू छन्, गन्तव्यमा पुग्ने यात्रुहरू, उनीहरूलाई अब तपाईँहरू कसरी पुर्याउनुहुन्छ? टाइममै पुर्याउनुहुन्छ, पुर्याउने अवस्था छ अथवा के हो?
नारायण सर, टाइममा पुर्याउने भन्ने न हजुरको हातमा न मेरो हातमा न कसैको हातमा छैन।
ओके,
प्राकृतिक प्रकोपसँग जुझ्न तपाईँ हामी कोही पनि सक्दैनौँ, राज्य पनि सक्दैन होइन।
सक्दैन।
तर हामी कामना गर्छौँ सुरक्षित यात्रा गराउन सबै निकायको अधिकतम प्रयास अहिले हुँदैछ। सञ्चारकर्मीज्यूहरू हजुरहरूले पनि असाध्यै पोजिटिभ ढङ्गबाट, सकारात्मक ढङ्गबाट सबै सूचनाहरू प्रवाह गरिदिइरहनु भएको छ। अनि त्यसले पनि एउटा हामीलाई हौसला पैदा भएको छ। त्यस कारणले ठाउँ ठाउँको सामाजिक सञ्जालहरूमा विभिन्न तरिकाले यहाँको बाटो वान वे छ, यहाँको बाटो टु वे छ, फलान ठाउँमा यस्तो छ, यतापट्टि होसियार गर्नुहोस्, यता कति राम्रो कुरा आउँदैछ। त्यसले पनि सबै यात्रुहरू पनि सचेत हुने, चालकहरू सचालकहरू सबै सचेत हुने, काम गर्ने काउन्टरमा बस्ने कर्मचारी पनि सचेत हुने, तपाईँ हामी पनि सचेत हुने, राज्य राजनीतिक पार्टी सबै सचेत हुने अवस्था पनि बनाइदिएको छ। त्यस कारणले यसै गरी नै एउटा म त के अनुरोध गर्न चाहन्छु, यो पपुलर ग्लोबल टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु भने अहिले सम्पूर्ण नेपाली जनताको एकट्ठा हुने, सहमति एकै ठाउँ हुने अवस्था छ। मुलुकमा ठुलो क्षति भएको छ। यो क्षतिको विषयमा कसैले हेर्न पाइरहेको छैन, किनभने अहिले दसैँ त दोस्रो दिन भइसक्यो, लागिसक्यो। जसरी पनि मान्छे हिँडेर, पैदल हिँडेर पनि आफ्नो गन्तव्यमा आफ्नो अभिभावकसँग पुग्ने प्रयास गरिरहनु भएको छ। नजाने त यो परिस्थिति हेरेर डराउने र मन दोधार भएर बस्ने त हामीले आह्वान पनि गरेका छौँ। अस्ति यातायात व्यवस्था विभागमा सरकारसँग बसेको बैठकले पनि त्यही गरेको छ, किनभने यसपटक विपदको परिस्थिति छ, जोखिम मोलेर यात्रा कसैले नगर्नुहोस् र नगराउनुहोस् भन्ने कुराहरू तपाईँ मार्फत प्रभाव भइसकेको छ। त्यस कारणले सबै मान्छे सचेत हुनु छ, सचेत भएर अगाडि बढ्नुपर्ने कन्डिसन पनि छ। त्यस कारणले यो यसपटकको चाडबाडलाई हामीले यात्रुहरूलाई जुन ढङ्गबाट सवारी साधन समयमा आवत जावत गऱ्यो भने, हामीले समयमा आवत जावत गऱ्यो भने यात्रु हामी निकाल्छौँ। सबै ठाउँमा अधिकतम हाम्रो प्रयास छ। र यातायात व्यवस्था विभाग र सरकारसँग बसेर हिजो 17 गते मात्रैबाट मात्रै देशभरिको पर्मिट खुल्ला गर्ने गरेको थियो, तर हामीले 15 गतेबाट नै यो विपदको परिस्थितिलाई हेरेर नेपालभरिको पर्मिट जो गाडी जहाँ गए पनि कसैलाई पर्मिट कसैलाई केही पनि नचाहिने, कागजपत्र त्यो पर्मिटहरूको नचाहिने अहिले चाहिँदैन।
ए भनेको अहिले चाहिँ कुनै पर्मिट चाहिँदैन?
जो गाडी जहाँ गए हुन्छ, दाङको गाडी नेपालगञ्ज गए हुन्छ, नेपालगञ्जको गाडी झापा गए हुन्छ, झापाको गाडी चरीकोट गए हुन्छ, तेह्रथुमको गाडी धनकुटा गए हुन्छ, सबै ओपन छ। काठमाडौँको गाडी जहाँ गए पनि हुन्छ। राम्रा क्वालिटीका राम्रा सर्भिस प्राविधिक कुरा हेरेर सबै सवारीलाई ओपन गरिएको हुन्छ। अनुभवी ढङ्गबाट अलिक के होसियारीपूर्वक सवारी चलाउन पनि व्यवस्था गरेका छौँ। र हिजो 17 गतेबाट अर्को कुरा अब, किनभने हाइवे सबै दुईवटा कुरा, बर्सातको बाटोको एलर्ट भएको छ, एलर्टमा राखिएको छ, सडकलाई आवत जावतमा एकदम तैनात गरिएको छ। यसको बिचबाट दुईवटा कुरा, प्राकृतिक पहिरो आउने, बर्सात हुने, अहिले मौसमविदले पनि बर्सात भनेको छ, बर्सात हुने कुरालाई एउटा पाटो र जामको ठुलो परिस्थितिलाई मध्यनजर गर्दै हिजोबाट चितवनदेखि नेपालभरिबाट आउने हेभी सवारी साधनहरू, ठुल्ठुला के भन्छ भने लहरीहरू चाहिँ हिजोबाट अति आवश्यक खाद्यान्न, अति आवश्यक स्वास्थ्यका बाहेक सबै कुराहरूलाई, ग्यास लगायतका अति आवश्यक सवारी बाहेक सबैलाई बन्द गरेको छ हिजोदेखि मालवाहक।
ए भनेको त्यो चितवनमा रोकिएको छ?
त्यो चाहिँ चितवनमा सबै गाडी चितवन, अहिले भर्खरै तपाईँसँग म पस्दा मैले चितवन जिल्लाका सिडिओ साहब यादव साहबसँग मेरो कुरा भएको थियो, कुरा भएर म आएको छु। रोकिएका छन् सबै गाडी, रोक्नु पनि पर्छ, देशभरि मेची महाकाली बोर्डरमै रोक्नुपर्छ, कुनै पनि ठाउँमा अवरुद्ध गर्नु हुँदैन। अत्यावश्यक बाहेकका सवारी साधन अब 8-10 दिन तपाईँ हामीले व्यापार व्यवसाय कारोबार नभनिकन यो एउटा सहज बनाउने भूमिका, एउटा बाटोबाट अर्को बाटो विच्छेद भएको छ, विच्छेद भएको कुरालाई सम्बन्धलाई कायम गर्नको लागि एक ठाउँबाट अर्को जिल्ला अवरुद्ध भएको छ, त्यसलाई जोड्नको लागि होइन, जसरी पाँचथरबाट फिलिमबाट चाहिँ हावाखोलाको कारणले पुल बगाएको कारणले ताप्लेजुङ अवरुद्ध थियो, इलाम अवरुद्ध थियो, विभिन्न ठाउँका नेपालभरिका चाहिँ आफ्ना सम्बन्धहरू जाने ठाउँहरू सबै अवरुद्ध भएको छ। यसलाई खुलाउने काम पनि सरकारले जुन ढङ्गबाट गरिरहेछ, म गरेको कामलाई म विशेष धन्यवाद दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रालय र सबै राजनीतिक पार्टीले अहिले सहयोग पनि गरिरहनु।
सरकारले जुन गतिमा सडक यातायात सुचारू होस्, यातायात व्यवसायीले आफ्नो यातायात राम्रोसँग चलाउन पाउन्, यात्रुहरू गन्तव्यमा राम्रोसँग पुग्न पाओस् भन्ने अहिले जुन पछिल्लो समयमा विपदपछि अहिले जसरी अग्रसरता देखाइराखेको छ, तपाईँहरूलाई अहिले यातायात सञ्चालन गर्दै गर्दाखेरि विगतको तुलनामा टिकट काट्नेको सङ्ख्या पनि अलिकता कम भयो भन्ने सुन्नमा आउँछ र यातायात व्यवस्थापन भन्दा पनि त्यो गन्तव्यमा कसरी यातायातलाई पुर्याउने र यात्रुलाई पुर्याउने भन्ने मेन अहिले समस्या छ।
यस,
भनिसकेपछि यसको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
कति राम्रो कुरा, सही कुरा हो। अहिले मानिसहरू के भन्छ भने सबै परिस्थिति हेरेर ठुलो यात्रुहरूको, ठुलो मजदुर चालकहरूको ज्यान गयो नि, यी झाप्रेखोरा लगायतका विभिन्न स्थानमा नेपालभरि थुप्रै यात्रुहरूको ज्यान पनि गयो होइन।
मौसमविदले भन्दा भन्दै बाहिरबाट आएका गाडीहरू रात्रि सेवा त हामीले ठप्प काठमाडौँ त्यो दिन 11 गते नै बन्द गरिसकेका थियौँ, तर दिवामा आएका बाटोको जिगज्यागको कारणले गर्दा समयमा त्यो गाडी नआउँदा हाम्रो बाटो सानो छ नि, मालवाहक त्यहीँ, यात्रुवाहक त्यहीँ, प्राइभेट त्यहीँ, सरकारी त्यहीँ, सबै खालको गाडी एउटै सडकमा छ, सडकमा ब्याक गर्ने अवस्था आउँदैन। त्यो दिन मैले भनेको छु, सबै आइ पनि सक्यो। यदि मौसमविदले भन्न गृह विपद व्यवस्थापनले र गृह मन्त्रालयले हामीलाई चाहिँ सबै ढङ्गबाट सूचना प्रवाह गरेर गाडी यदि नरोकिएको थियो भने 100-150 सिमलताल हुनेवाला थियो त्यो दिन। त्यो दिन ठुलो चाहिँ धनजनको क्षतिबाट चाहिँ रोकिएको अवस्था छ। यो घटना त एउटा जुन झाप्रे खोलामा भयो, कति दुःख लाग्दो घटना जो भयो नि, अहिलेसम्म पनि बसको परिस्थिति के छन्, यात्रुको परिस्थिति के छन् भन्ने कुरा छँदैछ। यसमा चाहिँ यो कारणले पनि हामी धेरै कुरामा बचत भएका छौँ। धेरै कुराले जो जो ढङ्गबाट आएको विपत्ति थियो नि त्यसले धेरै ठुलो छेदविच्छेद गर्थ्यो। बिपी राजमार्ग 12-14 किलोमिटर चाहिँ बाटो छैन भन्ने हिजो चाहिँ मन्त्रालयले चाहिँ पत्रकार सम्मेलन गरेको छ। ल हेर्नुहोस् त, त्यत्रो ठुलो हेभी बाटो, जापान सरकारले बनाएको बाटो, जापानले बनाएर नेपाललाई हस्तान्तरण गरेको बाटो, हेर्नुहोस् कति हाई क्वालिटीको सुन्दर बाटो थियो नि त्यो। त्यो वास्तवमै के भन्छ भने प्रयोजनभन्दा विपरीतका सवारी साधन हेभी त्यो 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 रोडले थाम्न नसक्ने सडकमा त्यो किसिमका हेभी सवारी साधन चलाएको कारणले पनि र कति ठाउँमा क्रसरको कारणले पनि, क्रसरले पनि देखियो नि यसपटक क्रसरको कारणले पनि विभिन्न ठाउँमा भूक्षय भएको कारणले गर्दा पनि थुप्रै कारणले भएको छ कि यसपटक सामान्य कारणले यसपटक चाहिँ जुन बर्सात त आयो, पानी आएको कुरालाई कसैले छेकेर यो कुनै कृत्रिम पानी त पारेको होइन, होइन आयो पानी, तर बाढी आयो, तर हामी सचेत नेपालमा जुन बेला पनि जे हुनसक्छ है भन्ने कुरा पनि सबैतिरबाट आइरहेको थियो नि, हामी सचेत चाहिँ नभएको। आउँदा दिनमा धेरै किसिमका विषयवस्तुलाई के भन्छ भने नाकाबन्द, 72 सालको महाभूकम्प, कोभिड, प्राकृतिक प्रकोप, ठुला ठुला कोशीमा पहिला लगेका थुप्रो परिस्थितिलाई हामीले सामना गरेर आएका छौँ। 51 सालको चाहिँ स्वर्गीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको पाला प्रधानमन्त्री हुँदा देश एकचोटि सबै लगेको थियो नि, हेलिकप्टरबाट चाहिँ यो के भन्छ यो लगेर चाहिँ बनाएको स्वर्गीय गिरिजाप्रसाद कोइराला सायद होला, उहाँहरूको समयमा 51 सालमा ठुलो क्षति भएको थियो। तर अहिले यो क्षति त 56-57 वर्ष पछिको प्रकोप आयो भनेको छ। यो प्रकोपको बिचबाट हामी लाग्दैछौँ।
अब कसरी लाग्नु भएको छ? यात्रुलाई के गर्दै हुनुहुन्छ?
अब
टिकटको व्यवस्थापन कसरी भइरहेको छ? पहिलाको तुलनामा यात्रुहरू जान चाहेका छन् या छैनन्?
दुईटा कुरा अहिले त्यो चाहिँ जो सूचना प्रवाह भएर जुन मानिसहरूको छेदविच्छेद र जुन हिँडेर चप्पल बिना पैदल यात्रा हिँडेको पनि अवस्था छ। सरकारले रेस्क्यु गर्ने ठाउँमा अब नेपालको साधन स्रोत जे छ हाम्रो, त्यही साधन स्रोत अब दुर्भाग्य छ योभन्दा बेसी जान्न टिका टिप्पणीमा, किनभने सबै किसिमको साधन स्रोत त हुनु पर्थ्यो नि त राज्यमा, त्यो हुन सकेन, दुर्भाग्य हो। भोलिका दिनमा होला, धेरै कुराको पाठ सिक्दै आएको छ। अब कति सिक्ने हो, सिक्न चाहिँ कति सिक्दा कति क्षति हुने हो त्यो हेर्न बाँकी छ। हामी सबै सचेत भएका छौँ र यात्रुहरू पनि पछिल्लो अवस्थामा सबै कुरा आएर ठाउँ ठाउँमा सवारी साधन बगाएका, यात्रुवाहक बस बगाएका, त्यो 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 होइन त्यो त्यो माने त्यो भएको कारणले गर्दा पनि जो गयो त्यस कारणले यात्रु पनि जुन ढङ्गबाट निस्किनु पर्ने हो, जुन ढङ्गबाट र हामीले भन्यो नि सावधानी अपनाउनु पर्ने अवस्था छ।
होइन, त्यो क्षतिको बारेमा म आउँछु सर, अहिलेको व्यवस्थापनको बारेमा कुरा गर्ने।
यसबाट भएन भने काठमाडौँमै उपत्यकामा हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, पोखरामा जुन ठाउँमा हुनुहुन्छ त्यहीँ पनि दसैँ मनाउने हो कि होइन? बचियो भने यो पटकमा आफू बचियो भने धेरै कुरा धेरै चाडबाड मनाउन सकिन्छ पनि हामीले भनिरहेका छौँ, तपाईँहरू मार्फत पनि भनिरहेका छौँ, सबै मार्फत भनिरहेका छौँ। त्यो कारणले पनि सबै कुरा हेरेर पनि यात्रुहरूको पनि मनस्थिति के भन्छ भने यसपटक यतै बसौँ कि जानै पर्ने मान्छे त जानै हुन्छ होइन, यो ऐतिहासिक पर्व हो होइन, त्यस कारणले देश विदेशबाट पनि थुप्रै आउँदै हुन्छ, यसलाई गर्दैछौँ। अब हामी जाने आउने कुराको कसरी सहजीकरण गर्दैछौँ, हामी सहजीकरण गर्दैछौँ। मेन त के हो भने नारायण सर, बाटोबाट गाडी काठमाडौँ आइपुग्नु पर्यो, टिकट काटेर मात्रै भएन नि।
कसरी गर्दै हो? आइपुग्नु पर्यो, भएन।
हजुरले अस्ति देख्नुभयो नि एयरपोर्टमा नारा जुलुस लगाएको देख्नुभयो नि, किनभने प्लेनको क्यापेसिटीभन्दा बेसी यात्रुलाई टिकट काटियो र प्लेन समयमा नआएपछि बिहानदेखि बेलुकासम्म मौसमको कारण आदि इत्यादि कारण नारा जुलुस भयो। टिकट हामीले खुइ खुइ जति पनि टिकट दिइदिने हो भने त अनि के भन्छ भरे सवारी आएन भने तपाईँहरूले यात्रुले त्यो कुरा बुझ्नुहुन्न नि, नौबिसीमा बिग्रेछ, तल चाहिँ गल्छीमा बिग्रेछ, माथि बिग्रेछ, बैरेनी बिग्रेछ, यतापट्टि बिग्रेछ भनेको भरमा टिकट किन काट्नुभयो भनेर त्यहाँ प्रेसर हुन्छ। हामी यही मान्छे हौँ, त्यस कारणले यस्तो कुरालाई रिस्क नलिकन हामीले के भनेको छौँ भने नेपालभरिबाट सवारी साधन काठमाडौँ भित्र्याउनुहोस्, भित्रेपछि टिकट। आजको काठमाडौँ, हिजो काठमाडौँबाट राम्रैसँग 1.5-2 लाख यात्रुहरू बाहिर गएको अवस्था छ।
ए हिजो मात्रै?
हिजो विभिन्न सवारी साधनमा गएको अवस्था छ होइन। हिजो घटस्थापनाबाट सुरु भयो भने यात्रुको चाप त बढ्यो नि त। अब आज हिजो पनि गाडी आवाजावत सहजै भएको छ, आज पनि गाडी आइपुगेको कुराहरू म विभिन्न माध्यममा सम्पर्क गरेर आएको छु। मेन कुरो धादिङको क्षेत्र हो, धादिङको सिडिओ साहबसँग सम्पर्क भयो। त्यहाँको सिडिओ साहबले पहिलाका प्रहरी र सुरक्षा निकाय हाइवेको जे छ त्यसमा जनपथ र नेपाल प्रहरी चाहिँ 150 जना चाहिँ हाई अलर्ट गरेर चाहिँ सडकमा चाहिँ विशेष ठाउँमा राखेको कुरा आयो। त्यसलाई मैले धन्यवाद।
धादिङमा जहाँ अप्ठ्यारो परिस्थिति लगायतका ठाउँमा
धादिङ लगायत धादिङमा 150 राख्यो। यता मकवानपुरको सिडिओ साहबले त्यसै गर्नुभएको छ। ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना अलर्ट राखेको छ। जहाँ गाह्रो पर्छ हेभी इक्विपमेन्ट, अझ इक्विपमेन्टहरू चाहिँ पुगेको छैन। इक्विपमेन्ट अझ ठाउँ ठाउँमा इक्विपमेन्ट राख्नुपर्छ। म चाहिँ नि नागढुङ्गामा सम्पर्कमा छु, विभिन्न ठाउँमा छु। झाप्रेमा चाहिँ अझ इक्विपमेन्ट पुगेको छैन भनेको छ। म सडक विभागको ध्यान आकर्षण गराउँछु, सरकारको ध्यान आकर्षण गराउँछु, स्थानीय सरकारको अझ बेसी ध्यान आकर्षण गराउँछु। स्थानीय सरकार तपाईँले चाहिँ आफ्नो वडामा लाग्नुहोस् न, अहिले त गाउँपालिका तपाईँ लाग्नुहोस् न आफ्नो क्षेत्रमा। 77 नेपालभरिका 77 जिल्लामा विभिन्न गाउँपालिका नगरपालिकामा तपाईँका भोटर आइरहेका छन्, ज्यान फालेर आइरहेका छन्। तपाईँको सडक जे बाढीले विपत्ति गर्यो राम्रो गर्नेलाई विशेष धन्यवाद भन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यताउति गरेर घुम्दै हुनुहुन्छ भने तपाईँहरूलाई खबरदारी गर्छन् जनताले। सडक चाहिँ स्थानीय क्षेत्रले, स्थानीय सरकारले सबैभन्दा प्रभावकारी ढङ्गबाट काम गरिदिनुपर्छ अहिले विपदको घडीमा।
भनेको अहिले त्यो भएको छैन सडकमा।
होइन, केही केही भएको छ। मैले
जस्तै जुन काठमाडौँ उपत्यकाबाट बाहिरिने र त्यसपछि काठमाडौँ जिल्लाभन्दा बाहिरको जिल्ला जुन छ नि त्यो स्थानीय सरकारहरू छन्, तिनीहरू सक्रिय नभएको अवस्था हो त्यसो भए?
यहाँलाई म अनुरोध गर्न चाहन्छु, सक्रिय जति हुनुपर्ने यो किसिमले जो आउँदैन थियो, सक्रिय भइरहेका जो हुनुहुन्छ उहाँलाई मैले धन्यवाद भने। तर जो अहिले के भन्छ भने स्थानीय सरकार कुन सरकार भनेर हेर्ने होइन नि त। अहिले त नियम कानुन बनाउँदै गर्नुहुन्छ। अरू यहाँ मुलुकमा कत्रा कत्रा काम गरेर उहाँले चाहेको इन्ट्रेस्ट गरेको जे पनि काम गर्ने र फलानु फलानु भनेर मुलुकले दिएको, संविधानले दिएको अधिकार सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। स्थानीय सरकारलाई अत्यन्त धेरै प्रभावकारी पावर छ। त्यो पावर तपाईँले तपाईँको वडामा लाउनु पर्यो। वल्लो घर र पल्लो घर जाने वातावरण तपाईँहरूले वडाका चाहिँ सबै वडावासी अध्यक्षज्यूहरूले, मेयर साहबहरूले, गाउँपालिका अध्यक्षज्यूहरूले गर्नु पर्यो। गर्नेलाई धन्यवाद, नगर्नेहरूलाई तपाईँका भोटरले खबरदारी गर्छन्। यो दुःखको घडीमा कति ज्यान फालेर जुम्ला आइपुग्दैछन् मान्छे, कालीकोट आउँदैछन् मान्छे, रोल्पा पुग्दैछन्, प्युठान पुग्दैछन् मान्छे।
ओ यही पर्खनुहोस्, हामी भन्दाखेरि यात्रु मात्रै भन्छौँ, यात्रुसँग जोडिएको छ त्यही सवारी साधन चलाउने ड्राइभर, त्यसको सहायक, त्यही यातायातै साधनै बस भनौँ होइन, रात्रि बसहरू।
अनि उसको हालत के छ?
अब यो यिनीहरूको सुरक्षाका लागि भनेको विपद त आयो भने त आइहाल्यो, तर त्यसको सुरक्षाका लागि स्थानीय तह सुरक्षा निकाय जसरी अहिले परिचालन भएको छ राजमार्गहरूमा, कस्तो खालको सवारी चालकलाई कस्तो खालको व्यवस्थापन गर्नुभएको छ, यात्रुलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अब यी त व्यवस्थापन भए भए मेन चिज त व्यवस्थापन गर्नुभयो, बसहरूको व्यवस्थापन कसरी गर्नुभएको छ यो अलिकता बताइदिनुहोस् त।
बसको व्यवस्थापन मैले भनिहालेँ, सडकबाट देशव्यापी रूपमा सडकलाई सहजीकरण गर्दै यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता राख्दै, ट्राफिक प्रहरी, नेपाल प्रहरीले जो चेक जाँच गर्ने कुरालाई पनि अझ सहजीकरण गर्दै, झन्झटिलो चेकिङ प्रणाली नगरिकन, होइन कुनै गाडी चाहिँ पत्ल्यामा ट्राफिकले चेक गरेपछि एकैचोटि नारायणघाटमा चेक गर्ने कि नागढुङ्गामा चेक गर्ने कि ठाउँै पछि चेक गर्नलाई चाहिँ नेपाल प्रहरीको हेडक्वार्टरलाई पनि भनेका छौँ, गृह प्रशासनलाई भनेका छौँ। माने गाडीलाई झन्झटिलो चेकिङ गर्नुहुन्न भन्ने विश्वास पनि छ, किनभने सहज ढङ्गले आउनुपर्छ। कुनै शङ्का लागो चेकिङ नगर्ने भन्ने कुनै शङ्का लागो यताउति छ भने त्यसलाई जहाँ पनि गर्नु मिल्यो। र स्थानीय 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू माताको उहाँको चाहिँ त्यो चाहिँ के भन्छ स्थानीय प्रशासनले अधिकार सम्पन्न हुन्छ। अधिकार सम्पन्न कुन ठाउँमा कुन गाडी जान सक्छ कि सक्दैन भन्ने निर्णय गर्न सक्ने अधिकार सिडिओ साहबहरूलाई हुन्छ। यो कुरा पनि ध्यान राखिदिन म अनुरोध गर्न चाहन्छु। र चालक र सहचालकहरूलाई र मैले भनिहालेँ आवत जावतमा रेस्ट पनि अलिकति गर्नुपर्छ। जान नसक्ने ठाउँमा अहिले विशेष अफर नेपाल टेलिकम र एनसेलहरू जो जो संसारका चाहिँ साधनहरू छन् तुरुन्त के भन्छ म्यासेज गरिदिनु पर्यो के चालकहरूलाई ठाउँ ठाउँमा गाडी इन्ट्री गर्दा चालकहरूको मोबाइल नम्बर लिएर, सहचालकको नम्बर मोबाइल नम्बर लिएर यदि काहीँ बाटो तलमाथि हुन लागेको छ भने तत्कालै के भन्छ भने म्यासेज गरिदियो भने त्यो एलर्ट हुन्छ, बजारमै बस्छ मान्छे, कोलाहल बसेर। अहिले जुन चाहिँ बिपी राजगृहमा जो के भन्छ भने त्यो मङ्गलटार र कालोढुङ्गामा जुन अलपत्र परेर बसिरहेछन्, सरकारले पनि केही राहत त लाँदैछ, गर्दै पनि छ, मान्छे यात्रुलाई रेस्क्यु गरेको छ।
अलपत्र
तर हो यस्तो पर्न सक्छ। यस्ता गर्नको लागि नेपाल टेलिकमले 8-10 दिन विशेष अफर पनि दिनु पर्यो। सूचनाको लागि चाहिँ एउटा म्यासेज जाँदा लाखौँ जनतामा जान्छ होइन, त्यो गरे भनेका छौँ हो भने हामीले
भनेको त्यसको व्यवस्थापन भएको छ त? तपाईँहरू अब व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरू यात्रुहरूलाई पुर्याउनुहुन्छ, आफ्नै यात्रुको सुरक्षा के अरे आफ्नो उसको साधनको पनि सुरक्षा गर्नु पर्यो, आफ्नो कर्मचारी पनि सुरक्षित राख्नु पर्यो भने त्यसको लागि कस्तो खालको व्यवस्थापन भन्न खोजे?
पक्का पक्का हामीले सबै कुरा सरकारसँग बसेर गरेका छौँ होइन। तपाईँले भन्नुभयो अस्ति के भन्छ भने यातायात व्यवस्था विभागसँग बस्यो, त्यसै गरेर राज्य सुशासन समितिका सभापति रामरी खतिवडाको चाहिँ समितिमा पनि हामी महासङ्घ अध्यक्ष हामी आफै हामी गयौँ, कुरा राखेका छौँ, राख्ने अवसर दियो, धन्यवाद भन्छु। सरकार भनेको अब सबै संयन्त्रले खोजिदिनु पर्यो, अहिले हामीलाई सबैले खोजेर सहजीकरण गरिदिनु पर्यो। त्यसै दिन तत्कालै माननीय गृहमन्त्री, अस्तिको दिन गृहमन्त्री रमेश लेखकज्यूले सबै मन्त्रालयको सरकार मान्छेलाई राखिदिनु भयो र विभागले राख्यो। अनि अब कति कति ठाउँमा त नगए पनि मिडिया मार्फत पनि जानकारी भएको छ। भौतिक पूर्वाधार मन्त्रालय असाध्यै व्यस्त छ, अहिले व्यस्त पनि छ नि त, सडकको परिस्थिति छ। यसको लागि सहजीकरण गर्ने काम र पुर्याउने काम हामीले गरेका छौँ। र अर्को कुरा, यात्रा गर्दा सम्पूर्ण यात्रु महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, यो विषम परिस्थिति हो। यात्रु, चालक, सहचालक, कर्मचारी जो गाडीमा जतिजना हुनुहुन्छ तपाईँहरू 15जना, 20जना, 30जना, 50जना, 60जना जति हुनुहुन्छ तपाईँहरू एउटै परिवारबाट हिँड्नुपर्छ। अब कसैले कसैलाई दुःख दिने, हैरान दिने नगरिकन, यात्रुहरू टिकट काट्न आउँदा गाडीमा चढ्दा मापसे नगरिकन एकदम राम्रो ढङ्गबाट एक दिन यात्रा गर्दा एक दिन नखाँदा तपाईँहरूले विचार गरेर होइन, तपाईँहरूले खाँदा अरूलाई हैरान हुनसक्छ। माथिबाट बाढी पहिरो यदि आउने परिस्थिति आयो भने तपाईँहरू सबै एकट्ठा भएर त्यहाँ उद्धारमा सहयोग गर्न पनि पर्ने अवस्था आउँछ, त्यो पनि गर्न अनुरोध गर्न चाहन्छु। र अर्को विशेष कुरा के भने ठाउँ ठाउँमा गाडी चाहिँ जामले रोकिन्छ, ठाउँ ठाउँमा बाढी पहिरोको कारणले रोकिन सक्छ, अवरुद्ध हुन सक्छ। त्यस्तो बेलामा तपाईँहरू तत्काल बाटोबाट गाडीबाट ओर्लिएर बाहिर जथाभावी नहिँड्नु होला, भरे छुट्न सकिन्छ तपाईँहरू गाडीमा, किनभने तपाईँहरू गाडीबाट सोधेर मात्रै, कर्मचारीलाई सोधेर मात्रै तपाईँहरू गर्नुहोस्। मैले अहिले कुरा गरिरहँदा मेची महाकाली सबैसँग महासङ्घका सदस्य संस्था, कम्पनी, प्रणाली, मजदुर, ट्रेन सबैलाई फोन गरेर सबैसँग हामी सम्पर्क गरिरहेका छौँ, हरेकसँग आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। देशव्यापी रूपमा सवारी साधन जो बनेका थिए 400-500 गाडी आउँथे नारायण सर, अहिले 500 नयाँ गाडीहरू तयारी थियो, एउटा उत्साह थियो होइन, यो पटक यसो गरौँ भनेर हामीले कुनै कुरा नराखी पहिलो एजेन्डा असोजको 2 गते माननीय भौतिक तथा पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालज्यूको अध्यक्षतामा बसेको बैठकले 7 बुँदे सहमति भएको छ। कुनै कुरा पहिलो 1 नम्बरमै सडक सुरक्षाको बारेमा, देशभरि भएका सडकको खाल्डाखुल्टीको बारेमा, ग्रामीण क्षेत्रमा शाखा उपशाखा जाने स्थानमा शाखा उपशाखा भनेको त्यसको इन्जिनियर भनेको नेपालका डोजरका अपरेटरहरू हुन्, त्यसको इन्जिनियरहरू शाखा उपशाखाबाट चाहिँ अवैज्ञानिक ढङ्गबाट विभिन्न ठाउँमा गएका छन्। विकास पनि गर्नु परेको छ, बाटा पनि लानु परेको छ, तर विनाश पनि भइरहेको छ। विकाससँगै विनाश पनि हामीले देखेका छौँ। त्यस कारणले नेपालका सडक शाखा उपशाखा बाटाहरू धराप छन्, हाइवे नै धराप छ, क्वालिटीको सडकहरू हिजो बन्न सकेन। आउँदा दिनमा पक्का पनि हाई क्वालिटीको कमसेकम एकपटक बाटो भने चाहिँ
भनेको अहिले यो दशैंमा तपाईँहरूको प्लानिङ चाहिँ नयाँ गाडी मार्फत यात्रुलाई सेवा दिनु थियो, यो अहिलेको विपदले गर्दाखेरि आउन सकेन।
हो हाम्रो उडायो त सपना सबै हुरीले भने जस्तै सबै कुरा उडायो त। हाम्रो उडेको कुरा कसले देखिदिएको छ? जनता मरे, यात्रु मरे, त्यसमा हाम्रो विशाल ठुलो दुःख छ। हाम्रा यात्रु लक्ष्मी हुन् नि, हामीलाई सन्चो भयो होला, व्यवसाय आउँछन् बोल्छन् मिडियामा टेलिभिजनमा भनेर मात्रै छौँ। सपना उडायो सबै हुरीले सपना भन्ने गीत बुझ्नु भएको छ नि। हाम्रा गाडी हेर्नुहोस् त, ऊ त्यहाँ नखुमा तपाईँहरू गइदिनु भएको छ, सञ्चारकर्मी यो टेलिभिजन पुगिदिएको छ। आज 31वटा गाडी, 31वटा गाडीमा एउटै भस्म भइरहेछन् त्यहाँ। हेर्नुहोस्, उदाहरण मात्रै मैले दिएको। हेर्नुहोस्, पश्चिम नेपाल बस व्यवसाय कम्पनी प्रणालीको हाम्रो बस, महाकाली यातायात व्यवसाय सङ्घ, सुनौलो कम्पनी यातायात प्रणाली, धनगढी नेपालगञ्जका गाडी, 31वटा गाडी एउटै नखुको त्यहाँ बगरमा हेर्नुहोस् त, बगरमा कसरी भएका छन् गाडी। च्यासिसको त इन्सुरेन्स गरेको हुन्छ। आज 1 करोडभन्दा बेसीको गाडीहरू 90% काम सकिएको थियो। 12 गतेको त्यो काली लाग्दो अवस्थाले हाम्रो गाडी हेर्नुहोस् त 90%। त्यो व्यवसाय राति हिजो बेलुका महाकालीबाट रोएर, धनगढीबाट रोएर, बुटोलबाट रोएर टिप्पर खसेको 75वटा टिप्पर खसेका छन्। कसले हाम्रो कुरा सुनिदिने? म अनुरोध गर्न चाहन्छु, ती बसहरू अब कसरी निकाल्ने? त्यसको क्षतिपूर्तिको कुरा राज्यले गरिदियोस्। नेपालको निजी क्षेत्र दबाबमा पर्यो। अब त्यो 90% बनेको 40 लाख बढीको चाहिँ खर्च गरेको छ, 30 लाख खर्च गरेको छ, 50 लाख खर्च गरेको छ बढीको, त्यो बढीको चाहिँ इन्सुरेन्स गरेको हुँदैन। गाडी बनिसकेर बाटोमा आउने बेला मात्रै त्यसको सम्पूर्ण इन्सुरेन्स गरिन्छ। यसरी जान्छ भनेको भए त पहिले इन्सुरेन्स गर्थ्यो होला, तर इन्सुरेन्स कम्पनीको पोलिसीमै त्यही छ, पहिला च्यासिसको गर्छ। 54.55 लाखका च्यासिसका मूल्य भएका गाडीहरू बढी 90% बनिसकेका गाडीहरू सबै गए। हामी सक्यौँ सर, कसले बोलिदिन्छ सर, हामी के गरौँ सर भनेर रुवावासीको परिस्थिति छ। देशभरि विभिन्न स्थानहरूमा कति गाडी कति गाडी बगे हेर्नुहोस् त। म अनुरोध गर्न चाहन्छु, राज्य हामीले कर तिर्छौँ, सरकार हजुरलाई हामी कर तिर्छौँ, तपाईँ अभिभावक हो, हामीलाई निजी क्षेत्रले यो देशको सार्वजनिक यातायातको व्यवस्थापन गरेको छ, हामीलाई पनि हेरिदिनुहोस्, हामीलाई पनि हेरिदिनुहोस्, नचाहिने किसिममा बजेटभन्दा प्रमोट गर्नुहोस् न। आज त्यो के भन्छ भने त्यो नखुमा बगेको गाडीमा एकचोटि सञ्चारकर्मीलाई म विशेष आग्रह गर्नु, तपाईँ हजुरहरूले जहाँ बोलाए म त्यहीँ पुगिदिएको छु, महासङ्घका प्रतिनिधि जहाँ बोलाए त्यहाँ पुगेका छौँ, सूचना प्रवाह गरेका छौँ, साह्रो गाह्रोमा हरेक ठाउँमा हामी पुगेका छौँ। हाम्रो गाडी एकचोटि देखाइदिनुहोस् त, देख्दा मात्रै पनि त आनन्द आउँछ होला। हामीले के भन्छ भने देखाइदियो सञ्चारकर्मीले भन्छौँ होला नि। आँखा आवाजविहीनहरूको आवाज हो तपाईँहरू, तपाईँहरूले खबरदारी गरिदिनुहोस् न।
अब यो भन्दै गर्दाखेरि क्षति पुग्यो सवारी साधन।
ठुलो क्षति भयो नि
मेरो कहाँनिर पोइन्ट हो भने सर, यो क्षतिको तपाईँले भन्दै गर्दाखेरि क्षति धेरै ठाउँमा भयो।
नारायण सर, मैले अनुरोध गर्न चाहन्छु, क्षति ठुलो क्षति, धनजनको क्षति नेपालभरि भएको छ, दुई मत छैन। मैले मेरो क्षेत्रकै कुरा गर्ने हो आज।
ओके, यातायातको क्षेत्रमा पर्खिनुहोस् न, निर्माण हो, म
अरू अरू कृषिले कृषि गर्छ, निर्माणले निर्माणको गर्छ, हरेकले हरेक गर्छ। म यातायातकै बहस गर्न आएको, मेरो पीडा मैले नबोले कसले बोलिदिने भन्नुहोस् त हजुर।
त्यसैमा म केन्द्रित भएको छु। लगभग नयाँ बसबाट यात्रुहरूलाई लैजाने तपाईँहरूको उद्देश्य प्लान थियो, त्यो प्लान बिग्रियो।
हाम्रो प्लान थिएन, बिग्रेन सबै।
अब यो बिग्रिसकेपछि अब अहिले चाहिँ जो यात्रुहरूलाई तपाईँहरूले गन्तव्यमा पुर्याउँदै हुनुहुन्छ, जति पनि टिकट बुकिङ भइरहेका छन्, कस्ता खालका साधनहरू तपाईँहरू प्रयोग गरिराख्नु भएको छ?
असाध्यै राम्रो राम्रो प्रश्न उठाउनु हो। हामीले भनेका छौँ प्राविधिक चेक जाँच विभिन्न कम्पनीहरूले पनि गर्नुभएको छ। सरकारले यातायात व्यवस्था विभागले प्राविधिकहरू चेक जाँचको लागि अस्ति के भन्छ ट्राफिक महाशाखाको आयोजनामा नेपाल प्रहरीका एआई साहब, काठमाडौँ जिल्ला प्रशासन लगायतको ठुलो कार्यक्रम होइन, विभिन्न प्राविधिक इन्जिनियरहरू राखेर राष्ट्रिय बस पार्क गोङ्गोबुमा सिपर्दी ट्रेनिङको चाहिँ इन्जिनियर के भन्छ प्रतिनिधि, अशोक लेल्यान्डको ठुला बसको प्रतिनिधिहरू जो लामो हाइवेमा गाडी चल्छन् त्यस्ता प्रतिनिधिहरू राखेर ठुलो कार्यक्रम गरेको थियो र सर्भिसहरू उहाँहरूले दिइरहनु भएको छ। नेपालभरि यस्ता कार्यक्रमहरू भएका छन्। सातै प्रदेश जिल्लामा हाम्रा महासङ्घका चाहिँ प्रतिनिधिहरू, व्यवसायी प्रतिनिधिहरूले विभिन्न ठाउँमा यस्तो गरेका छन् र चल्न सक्ने सवारी साधनलाई मात्रै सडकमा ल्याउँ, होइन केही दुई पैसाको लोभ लाभले सडकमा चाहिँ गाडी ल्याउने, साना हुन् ठुला हुन् कुनै गाडी पनि नल्याउँ भनेका छौँ। र फेरि पनि प्राविधिक चेक जाँच गरौँ र गाडी हेर्नुहोस् के भन्छ नारायण सर, उही त आउन साथ गाडी फर्किनु कति हेरेसमेन्ट होला के, कति हैरानी होला। त्यो गाडीले पनि त एकछिन त रेस्ट पाउनु पर्ला नि त, गाडी अलिकति ढिलो भइसक्दा यता कोलाहल मचिन्छ, धेरै कुराको प्रेसर छ नि होइन। देशमा करिबन 500-600 गाडी व्यवसायले बनाएर यसो चाडबाडमा तपाईँहरू भन्नुहुन्थ्यो नि, व्यवसायको कमाउने बेला भन्नुहुन्थ्यो नि। म अनुरोध गर्न चाहन्छु, आज गुड्ने र उड्नेमा विभेद भएको छ है। आज मैले एकदमै ग्लोबल टेलिभिजनसँग म अनुरोध गर्न चाहन्छु, तपाईँहरू लगिदिनुहोस्। आज हेर्नुहोस्, हिजो एरोप्लेन चाहिँ भद्रपुर झापाबाट, धनगढीबाट, विभिन्न स्थानबाट आउँदा एकजना पनि यात्रु आएन, खाली खाली आयो, यताबाट मात्रै गयो भनेर न्युज बन्यो के, न्युज बन्यो। हेर्नुहोस् त, हाम्रो न्युज प्लेन खाली आयो खाली न्युज कति राम्रो न्युज बन्यो, त्यो धन्यवाद दिन चाहन्छु।
प्लेनमा यात्रु आएनन्
फेरि बन्यो भनेर होइन, धन्यवाद। खोइ मेरा बस मेची महाकालीबाट आउँदा खाली भएको कसले देखिदिएको छ? हजुरहरूले देखाइदिनु भएको छ। यो अनुरोध मात्रै है, मैले पोजिटिभ हाम्रो पनि न्याय गरिदिनुहोस्। तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले नबोलिदिए हाम्रो कसले बोलिदिने? खोइ माई बाप
होइन, हामी त बोलिराखेका छौँ त।
बोलिदिनु। मैले भने त हिजो चाहिँ भद्रपुरबाट आउँदा एकजना पेसेन्जर पाइलट स्टाफ मात्रै आए भन्दा मेरो धनगढीबाट आएको गाडी, मेरो झापाबाट आएको गाडी, मेरो वीरगन्जबाट आएको गाडी, मेरो धनकुटाबाट आएको गाडी, मेरो चाहिँ दाङबाट आएको गाडी, त्यसो एकचोटि गरिदिनु देखाइदिनुहोस् त। मैले सबै सञ्चारकर्मीलाई त्यहाँ एकचोटि नागरिकमा गएर मेरो बस कसरी आउँछ त्यो देखाइदिनुहोस् त। एकतर्फी यात्रु, वान वे यात्रु लिएर गाडी पुग्नुपर्छ, 50 ठाउँको दुःख हैरानी भएर। कहिलेकाहीँ त यसो सलोट पनि गरिदिनुहोस् न।
होइन होइन,
हामीहरू हाम्रा कमजोरी होलान्, तर यति ठुलो रिस्क बोलेका छौँ हामीले।
म आज तपाईँसँग यातायात व्यवसायको होइन, मैले बुझेँ होइन, जीवन बितेको छ, यसैमा तपाईँहरू लगानी गरिराख्नु भएको छ, यही अनुसारको सेवा दिइराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, म त्यसमा सल्युटै गरेँ।
हजुर, मैले मन यो यसो बोलेको छैन हजुर, मेरो हाम्रो पनि त जीवन बितेको छ नि यसमा, होइन हजुर? छैन होइन, यसपटक राज्य व्यवस्थापनले कसरी बोलाइदियो सुशासनले, म धन्यवाद भने त सरकारको निकायले बोलाएर कुरा लगिदिँदा र सञ्चार।
होइन, ठिक छ, तपाईँहरूलाई सम्मान गर्यो, तपाईँहरूले गरिराख्नु भएको छ, त्यो प्रायोरिटीमा पनि राखिएको छ। आज म तपाईँसँग कुरा गर्दैछु, किन कुरा गर्दैछु भने यात्रुहरू जाँदैछन्, त्यो जिम्मेवारी तपाईँको छ, त्यसमा म सल्युट गर्छु।
हजुर, हाम्रो छ, धन्यवाद।
गन्तव्यमा पुर्याउने जिम्मा तपाईँको हो, पुर्याउनुहुन्छ।
हजुर,
अब म यहाँनिर के सोध्न खोजेको हो भने यात्रुहरूलाई जुन परिवेश अहिले निर्माण भयो, सहज त छैन, सहज त छैन।
छैन,
तपाईँहरूको समन्वय भनेको प्रहरीसँग सबैसँग छलफल त भयो, अब तपाईँहरू काम अगाडि बढाइराख्नु भएको छ, आफ्नो काममा फर्किनु भएको छ। यो फर्किँदै गर्दाखेरि तपाईँहरूको जुन महासङ्घ छ, महासङ्घको समन्वय केन्द्रबाट मात्रै हुन्छ कि ठाउँ ठाउँबाट पनि छ?
नै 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 नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ 77 जिल्लामा हाम्रो सञ्जाल छ। यति ठुलो 36 सालदेखि आएको महासङ्घ हो यो भर्खर एउटा पक्का आएको महासङ्घ होइन। 77 जिल्लामा सञ्जाल छ, सातै प्रदेश छ, जिल्ला छ। महासङ्घका सदस्य कम्पनी प्राली मेची महाकाली छन्। महासङ्घले पत्रचार गरेको छ, सबै किसिमको अहिले क्षति भएको कुराको पनि पत्रचार गरेको छ। हामीले महासङ्घले विज्ञप्ति फालेको छ, सुरक्षित यात्रा गराउन सम्पूर्ण देशभरिका यातायात व्यवसायी तपाईँहरूको गाह्रो छ, साह्रो छ, समस्या छ, राज्यले धेरै कुरा गरिदिनुहोस्, अहिले कुरा सबै बिर्सिदिनुहोस्, 10-15 दिन सबै बिर्सिदिनुहोस्, सबै कुरा सडकमा लाग्नुहोस्। क्षति भएको भएछ, घाटा भएको भएछ, त्यसका बावजुद पनि फेरि पनि सम्पूर्ण जिम्मेवारी 99% नेपालको निजी क्षेत्रले सार्वजनिक यातायात चलाएको छ। त्यस कारणले हाम्रै जिम्मेवारी हो, जे भने पनि हामी जनताप्रति उत्तरदायी भएर, यात्रुप्रति उत्तरदायी भएर हामी लागौँ भनेर हामीले पत्रचार गरेका छौँ, सञ्चार माध्यमबाट भनेका छौँ र लाग्नु भएको छ। हामी खालि माथि केन्द्रबाट मात्रै कराएर ट्याउट्यो कराएर मात्रै हामीले गरेका छैनौँ।
अब त्यसो भए एउटा यात्रु, एउटा सवारी साधन, एउटा चालक, एउटा सहचालक, त्यो सबैको जिम्मेवार एउटा चालकको भरमा हामी हिँड्छौँ।
हजुर हजुर हजुर, हात हुन्छ, हिँड्छौँ,
अब यहाँनिर समस्या आयो, यात्रुलाई समस्या आयो, चालकलाई समस्या आयो, सवारी साधनमा समस्या आयो भनेको सुरक्षा व्यवस्था त छ, त्यो म्यानेज भएको छ होला।
छ, हुँदैछ।
तपाईँहरूलाई कसरी समन्वय गर्ने जब ठाउँ ठाउँमा भयो त कसरी?
हामीले समन्वय गर्नको लागि काठमाडौँ उपत्यकामा 14वटा नागरिक सहायता कक्ष राखिएका छन्, सबै किसिमको समन्वय गर्नको लागि। होइन, काठमाडौँ उपत्यकामा 100 जति होलान्, देशभरि होलान्, विभिन्न ठाउँमा राखेका छन्, जक्सन जक्सनमा राखेका छन्, नारायणघाटमा राखेको हुन्छ, इटरीमा राखेको हुन्छ, कोलपुरमा राखेको हुन्छ, बुटोलमा राखेको हुन्छ, होइन, पोखरामा राखेको हुन्छ, विभिन्न स्थानमा राखिएका छन्। हो, यस्ता किसिमको ठाउँमा समन्वय गर्ने र टिकट काटिएका काउन्टरहरूमा अझ गाह्रो भयो त्यहाँ समन्वय गर्ने। होइन, मैले त भनेको छु, होइन, यात्रुहरूलाई दुर्भाग्य आज 21औँ शताब्दीमा 100% प्रविधि मैत्री गर्नुपर्ने होइन, अनलाइन टिकटिङ हुनुपर्ने होइन, GPS system गर्नुपर्ने होइन, आज क्यासलेसमा जानुपर्ने होइन। आज GPS system थियो भने यो अहिले सूचना मिनेट मिनेटमा आउने थिएन। अनलाइन टिकट थियो भने मान्छे लाइनमा बस्नु पर्थ्यो, एक दिन अगाडि सम्पर्क गर्थ्यो, ठक्क आउँथ्यो, हामीले टक्क नोटिस पठाइदिन्थ्यौँ, हुँदैन थिएन। सरकारले गाली गर्न मिल्दैन, मैले अहिले नगरौँ, यो शुभ समय छ, होइन, कति ब्लड तातेको छ।
भन्नुहोस् न, भन्नुहोस् न। होइन,
कार्यविधि सरकारले चाहिँ कुन किसिमबाट प्रविधि बनाऊ भनेर हात खुट्टा बाँधेर पौडी खेल्न जा भनेर हुन्छ, कुन किसिमको कार्यविधि बनाइने, जसरी ब्याङ्कहरूलाई चाहिँ नियम र वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले चलाइरहेको हुन्छ, होइन, त्यसै गरेर चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई प्राधिकरणले, बिमा प्राधिकरणले चलाइरहेको हुन्छ। अनि त्यो प्रविधि चलाउन, IT चलाउनको लागि कार्यविधि बनाइदिनु परेन, तिमी जाऊ भनेर मात्रै भयो। छ्याप छ्याप्ती छन्, बग्रेल त्यत्तिकै छन्, अनि जेमा पनि गइदिने, त्यसको मिसयुज हुँदैन। त्यस कारणले हो यो कुरा भइदिएको भए अझ सहज हुने थियो नि। यस्ता काम नगरेर पनि त दुःख भयो नि। त्यस कारणले सबै ठाउँमा गएर समन्वय गर्ने, यात्रुले एक दिन पहिला सम्पर्क गर्नुपर्छ, त्यो पनि भनिरहेका छौँ।
यात्रुले एक दिन पहिला
जस्तो भोलि जाँदै हुनुहुन्छ तपाईँहरू पनि के भने असहज अवस्था छ नि, असहज अवस्थामा किनभने गाडी आएकै दिन पनि आज काठमाडौँका विभिन्न ठाउँमा जाने अहिले भर्खर गाडी आइपुगेका छन्, टिकट खुला छ, यात्रुले लाइन बसेर टिकट काटिरहनु भएको छ, काट्दै हुनुहुन्छ, त्यसै गरी पठाउने हो। त्योभन्दा विकल्पै छैन। कसैले पेलेर, कसैले हप्काएर, कसैले उ गरेर कसैले नगरौँ, सबै
भनेको जुन जुन यातायातका साधन छन् उनीहरू जान्छन्, फर्किसकेपछि टिकट काट्ने हो भनिसकेपछि अहिलेसम्म तपाईँहरूको
जान्छ। अस्ति 12-13 गते जति दिन अग्रिम खोल्यो 5-6 लाख अग्रिम काट्यो, जाने क्रम पनि हिजोबाट सुरु भइसक्यो होइन।
सुरु भइसक्यो।
त्यसलाई व्यवस्थापन पहिलो अस्ति यातायात व्यवस्था विभागमा बसेको बैठकले प्रष्ट रूपमा तपाईँलाई भने व्यवस्था विभागमा अग्रिमको काटिएकोलाई पहिलो प्राथमिकताका साथ र दोस्रोलाई चाहिँ परिस्थिति हेरेर, मौसम हेरेर, बाटो हेरेर, सडक हेरेर होइन, मौसमविदले र विपद व्यवस्थापनले, गृह प्रशासनले, प्रहरी ट्राफिकले दिएको चाहिँ सूचनालाई आधार मानेर चाहिँ सवारी साधनको व्यवस्थापन गर्ने र गाडीको आवाजात वातावरण बनाउने भन्ने जो निर्णय भएको छ त्यही अनुसार लाग्नुपर्ने। हामी खुसी, तपाईँ यात्रु पनि खुसी भएर आफ्नो तरिकाले काम गर्न मिल्नेवाला छैन, हामीले पनि छैन। प्रसाद सबैको समन्वयकारी भूमिका, सबैले सबैको आदेश अलिकति पालना गर्नु पनि पर्यो के। हामी कसैको कसै आदेश पालना नगरेर हिजो ठुल्ठुला घटना भयो नि होइन। मौसमविदले दिएको कुरा चेतावनीलाई हामीले के भन्छ भने के भन्छ व्यवस्था गऱ्यौँ नि अलिकति होइन, सबैले गऱ्यौँ नि।
त्यहाँ त आउँदा
यो वितण्डा होला भन्ने कसले कल्पना गरेको थियो
कल्पना गरिएन। तर मैले भनेको अब त्यो यात्रुहरूलाई पहिलो अघिल्लो दिनै अग्रिम जानकारी लिनु पर्यो।
होइन? माने त्यो मैले किन भनेको भने यो असहज अवस्था छ, अस्तव्यस्तको बिचमा काम गर्नुपर्ने छ। यात्रुहरू पनि के सामाजिक सञ्जालमा सबै कुराहरू पनि आइरहेका हुन्छन्। तपाईँ एक दिन जानुभन्दा पहिला तपाईँहरूको के भन्छ भने एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने तपाईँले भनेकै समयमा गाडी जान सक्दैन। त्यसमा तपाईँहरू भनेको यो पालि भनेकै समयमा गाडी जान सक्दैन, किनभने समयमा गाडी आइपुग्दैन।
अहिले यो पालि
तपाईँले तोकिएकै के भन्छ भने काटेको टिकट त काट्यो, तर दैनिक रूपमा जाँदा तपाईँले मागेकै सिट अगाडि नपाउन सक्छ। सबै गाडीमा जे छन् जे तरिकाले सिट दिएको हुन्छ क्रमबद्ध रूपले सिट दिन्छ, त्यो अनुसारले टिकट गर्नु। तपाईँले भनेको मिति भनेको समय, कोही फुलपातीकै दिन जाने भन्नुहुन्छ, अहिले जानुहोस् न तपाईँहरू, हिजो अस्ति जानुहोस् भनेका छौँ। सबैले फुलपाती रुँगेर बस्नु पर्दैन, सप्तमी अष्टमी रुँगेर बस्नु पर्दैन। काम भएका अनिवार्य भएका पत्रकारहरू, तपाईँ सरकारी निकायका कर्मचारीहरू आदि को हुनुहुन्छ, अनिवार्य मान्छे बस्नु पर्यो। अनिवार्य नभएको त फटफट जाँदै गरे पनि भयो नि, सहजीकरण हो नि त। यो त विपदमा त प्रत्येकले यात्रुले पनि सबैले सचेतना र सहजीकरण गर्नु पर्यो नि त।
बडा गजबको यात्रुले टिकट काट्यो, गाडी टाइममा आउन फर्किन नसक्ला, टाइममा तपाईँले भनेको टाइममा जान नपाउला, तर जुन टिकटमा टिकट नम्बर दिएको छ त्यो टिकट नम्बर अनुसारको चाहिँ सिट पनि नपाउन सकिन्छ अहिले यसपालि।
नपाऊ होइन, त्यस्तो होइन हजुरलाई मैले मतलब अहिले मैले गाडी आइपुग्यो, सिटचार्ट राख्यो, ठक्क छ, 1 2 1 लाइनमा मान्छे बस्या हुन्छ, त्यसरी टिकट चाहिँ नि सिरियली नम्बर, अनि भरे काट्दा काट्दै 15-16 सकिन्छ, पछाडि आउने त लास्ट पाउँछ नि, लास्ट सिट मलाई भयो भनेर त्यसरी चाहिँ तर्किनु भएन।
अह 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 अह
जो सिट छ होइन 1 बाई 1 मान्छेलाई फर्स्ट कमको चाहिँ जुन प्रणाली छ त्यो अनुसारको चाहिँ टिकट दिन्छ, त्यो भनेको।
अह
र के भन्छ भने कहिलेकाहीँ काम गर्दा मिस्टेक भएको हुनसक्छ र सिटहरू डबल परेको हुन्छ, त्यसलाई पनि एक दुईवटा सिट अनिवार्य रूपमा जाने दिनसम्म राख्नुहोस् भनेको छौँ हामीले।
अह अह
एक दुईवटा सिट दोहोरासम्म सिट राखेर त्यो डबल पऱ्यो भने मिलाउनु पऱ्यो नि त यात्रुहरूलाई होइन।
अह
त्यस्तो कहिलेकाहीँ आपतकालीन मान्छे आउँछ, कोही तपाईँ सञ्चारकर्मी रिपोर्टिङमा जानुहुन्छ, हजुर म पनि जानु, यी पत्रकारले पनि त घर त जानु पऱ्यो नि त।
अह
उहाँहरूलाई अलिकति सहजीकरण पनि गरिदिनुहोस् भनेर कर्मचारी काउन्टरका कर्मचारी अरूलाई कसैको कहीँबाट पावर प्रेसर मलाई चाहियो भनेर कसै आफन्त कुनै निकायबाट पनि नहोस्, सञ्चारकर्मीहरू विभिन्न ठाउँमा कुद्नुपर्ने भएको हुनाले उहाँहरूलाई अलिक सहजीकरण गरिदिनुहोस् भनेर काउन्टरमा काम गर्ने कर्मचारीहरूलाई हामीले अनुरोध पनि गरेका छौँ होइन, व्यवसायलाई अनुरोध पनि गरेका छौँ। यति नै हो। अब किनभने यो दुःखको घडीमा, विपदको घडीमा यो राष्ट्रिय पर्व मनाउँदै गर्नु परेको छ। त्यस कारणले तपाईँले काटेको लगेको सिट चाहिँ फेरि अर्को होला भन्ने होइन, त्यही पाउनुहुन्छ होइन।
अह
काहीँ तलमाथि डबल पऱ्यो भने त्यो सहजीकरण गर्नुहोस्, मिलाउनुहोस्। तर के भन्छ भने आज काट्दाखेरि भनेकै सिट मलाई 3 नम्बर सिट दिए, मलाई 6 नम्बर सिट दिए, 5 नम्बर 11 नम्बर सिट दिए भनेको सिट चाहिँ पाइँदैन भन्न खोजेको। रोजेकै गाडी नहुन सक्छ, गाडी नहुन सक्छ, भनेकै मिति नहुन सक्छ होइन।
ओके, रोजकै गाडी नहुन सक्छ। अह
उहाँ म यो मितिमा जान्छु भन्दा अनि भनेकै समयमा नहुन सक्छ, समय तलमाथि हुन्छ। कहिलेकाहीँ एरोप्लेन चढ्दाखेरि बाटोको के भन्छ वेदरको कारणले 11 बजेको टिकट काटेर हामी 7 बजे पनि गएका छौँ, कहिलेकाहीँ गएर एयरपोर्टमा गएर फिर्ता पनि आएका छौँ होइन। बाटोको त्यो पनि पर्न सक्छ, भोलि के भन्छ सवारी नै नजाने कन्डिसन पनि आउन सक्छ। नहोस् कामना गर्छौँ सबै नेपाली घर गन्तव्य मेची महाकाली कुना कन्दरा गाउँ सहरमा आफ्ना आफन्तसँग भेटुन्। यो अत्यन्त विभिन्न प्राकृतिक प्रकोपबाट आर्थिकमा दलदल भएर समस्यामा परेर मान्छे सबै मान्छेहरू चाहिँ हैरानीमा छन्। मुलुकको परिस्थिति एकदम विकराल छ। यस्तो बिचबाट इरिटेट भएर मान्छे एउटा आफन्त आफ्नो अभिभावकसँग आशीर्वाद लिन आउँदै हुन्छ। यो आशीर्वाद थाप्ने वातावरण सबै ठाउँमा होस्, सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरौँ। यो अब टिका टिप्पणी गर्ने
भनेको यातायात व्यवसायले यात्रुको सुरक्षा त गरे, यातायातको सुरक्षाका लागि के के व्यवस्थापन गरेर तपाईँहरू यात्रुलाई, यातायातलाई र चालकलाई, सहचालकलाई सुरक्षित तरिकाले लैजाँदै हुनुहुन्छ?
म फेरि पनि भन्छु, महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। विभिन्न ठाउँमा ट्राफिक प्रहरी, नेपाल प्रहरी बस्नु भएको छ, त्यो हाम्रो सहजीकरणको लागि हो। ट्राफिक बस्ने बित्तिकै होइन त्यहाँ चाहिँ रसिद काट्न बसेछ पनि भन्नु भएन, र प्रहरी बसेर दुःख दिन बसेछ भन्नु पनि भएन। हाम्रो सुरक्षाका लागि अहोरात्र ढङ्गबाट खटेको पनि छ नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरी। नेपाली सेनालाई म सल्युट गर्छु, बार बार भनि पनि रहेको छु। उहाँहरूले विपदको घडीमा तल्लो तहमा रहने सिपाहीहरूले अत्यन्तै भरपुर ढङ्गबाट मुलुकमा जे भएको साधन स्रोत प्रयोग गर्नुभएको छ। कुरिनटारमा चाहिँ सशस्त्र प्रहरीको नेपालका विभिन्न ठाउँमा विपद व्यवस्थापनको चाहिँ के अरे सशस्त्र प्रहरीको युनिटै हुँदो रहेछ। त्यो के भन्छ यहाँ कुरिनटारमा चाहिँ अस्ति सिमलतालको घटनाले म त्यहाँ पुगेको छु।
त्यस कारणले विभिन्न ठाउँमा होइन, विभिन्न ठाउँमा चाहिँ नि तपाईँहरू सम्पर्क गर्नुहोस्। गाह्रो पऱ्यो भने प्रहरीको 100, अब पुलिसको के भन्छ भने ट्राफिकको 103 लगायतका यस्ता कुराहरूलाई प्रयोग गर्नुहोस्। र मेरा चालकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू नयाँ बाटो जाँदै हुन्छ, विभिन्न ठाउँमा चाहिँ त्यहाँ ठाउँमा चाहिँ घुम्ती मोडमा मकवानपुरको सिडिओ साहबलाई भनेका छौँ, ट्राफिकलाई भनेका छौँ, प्रहरीलाई भनेका छौँ, विभिन्न ठाउँमा प्रहरीहरू मोड मोडमा पनि राखिदिएको छ। किनभने नयाँ बाटो जाँदै हुन्छ नि, चालकले नयाँ बाटो जाँदा खतराको कन्डिसन आउन सक्छ होइन, त्यहाँ रोक, यो गाडी यता जानु हुँदैन भन्ने ठाउँमा हाम्रो व्यवसाय चालक पनि जानु भएन। तपाईँहरूको एकजनाको पछाडि त्यहाँ 30 जना हुन्छ, 50 जना हुन्छ, त्यहाँ ठुलो चाहिँ तपाईँले पछाडि रिस्क लिएर हिँड्नु भएको छ। तपाईँलाई सम्पूर्ण चालकलाई म सल्युट गर्न चाहन्छु, तपाईँले यति ठुलो दूर दराजमा होइन, अनकन्टार बाटोहरूमा, असाध्यै डरलाग्दो बाटोहरूमा तपाईँले सवारी चलाएर धेरै यात्रु, एउटा डक्टरले एउटा मिस्टेक हो भने एउटा बिरामीको मृत्यु हुनसक्छ, तर एउटा चालकको मिस्टेकले 30, 40, 50 जनाको ठुलो क्षति हुनसक्छ, ठुलो चाहिँ तपाईँले रिस्क लिनुभएको छ। त्यस कारणले यस्ता चालकहरूप्रति पनि राष्ट्रले टाइम टाइममा सम्मान गर्नु पर्यो भनेर हामी भन्छौँ। तर दुर्भाग्य मुलुकको राजनीतिक परिस्थिति, सरकारमा जब पुग्छन् व्यवस्था हुन्छ, सरकारमा जब हुँदैन सबै कुरा हुन्छ। सरकारमा भएका बेलामा सबैले सबैको सम्मान गर्नु पर्यो।
भनेको यात्रुलाई सहज रूपमा लैजानको लागि जुन अघि तपाईँले चालकको कुरा गर्नुभयो, वान म्यान आर्मी, एउटाको जिम्मामा सबै जिन्दगी सुम्पिएको हुन्छ भनेको त्यो खालको परिवेश अहिले बाटो यो अवस्था छ, टुवे बाटो भत्किएको अवस्था छ, कतै एकतर्फी बाटो सञ्चालन गरिएको छ, कतै बाटो नयाँ बनाइएको छ, कच्ची बनाइएको छ।
सुम्पिएको हुन्छ सवारी पनि
भनेको त्यसका लागि चाहिँ तपाईँहरूले यसरी अहिले मसँग कुरा गर्दै जस्तो यातायात व्यवसायीसँग सम्बन्धित चालकहरूलाई त्यस्तो खालको चेतना अथवा कुनै केही कुराहरू ओरिएन्टेसन जस्तो केही दिनुभएको छ?
गरेका गरेछौँ नि देशभरि सबै हाम्रो कम्पनी प्रणालीले, महासङ्घले, अस्ति भनिहाले ट्राफिक महासङ्घले राष्ट्रिय बस पार्कमा यति ठुलो कार्यक्रम हामीले गऱ्यौँ, मजदुर ट्रेड युनियनका सबै अध्यक्षहरू राखेर त्यो दिन ट्राफिक प्रहरीको महाशाखाले गरेको कार्यक्रममा चाहिँ विभिन्न चालक सहचालकहरूलाई चाहिँ सम्मान पनि गरेको छ। सम्मान राज्यले गर्नुपर्छ। जसले जीवन 30 वर्षसम्म गाडी चलाउँदा एउटा पनि दुर्घटना गरेन भने राष्ट्रले त्यहाँ एउटा होइन कि राष्ट्रले विभिन्न चाहिँ ऐतिहासिक दिनहरूमा पदकहरू दिन्छ नि, पदक त्यो चालकलाई दिनु पर्यो कि त्यो सहचालकलाई दिनु पर्यो कि। आज त महिला सहचालिकाहरूको क्रेज बढ्दैछ। दाङबाट अस्ति देख्नु भएको छ नि, हाम्रो राप्ती सिद्धेश्वरी यातायात कम्पनी प्रणालीले चाहिँ नि 4 जना महिलाहरू दिएर चाहिँ सवारीमा चाहिँ नि सहचालकको काम के भन्छ, कन्डक्टर भन्छ नि अरूलाई, बस होस्टेज भनेर चाहिँ यत्रो सामाजिक सञ्जालमा पनि आयो। काठमाडौँ उपत्यकामा करिब 1000 महिलाहरूले टेम्पोहरू, ट्याक्सी, माइक्रो बसहरू चलाउनुहुन्छ, लामो दूरीमा बस चलाउन थाल्नु भएको छ। बढाउनु पऱ्यो नि यस्तो चाहिँ प्रत्येक दिन चाहिँ नयाँ नयाँ कुरा बढाउनु पऱ्यो। महिलाहरूलाई पनि के भन्छ भने राखियो भने महिला भएको ठाउँमा निकै कुरा अनुशासित हुन्छ भन्ने पनि तपाईँ हामीलाई थाहा छ नि त। त्यसको क्रेज बढाउनु पऱ्यो, त्यसको चाहिँ सुरक्षा सेक्युरिटी राज्यले गर्नु पऱ्यो। एउटा पनि सवारीमा कहिले दुर्घटना नगर्ने मान्छेलाई विभिन्न तरिकाले चाहिँ विभिन्न घटना नराम्रो काम गरेकालाई राज्यले सम्मान गरिरहेको हुन्छ, पदक दिइरहेको हुन्छ। पदक त्यस्तो चालकलाई दिउँ त। मेरो कुनै दिन उसको जीवनमा मेरो पनि घरको सिरानीमा एउटा फोटो राखेर चाहिँ राज्यले दिएको सम्मान है, मलाई गर्यो जे भए पनि राज्यले 30 वर्ष मैले योगदान गरेँ यो मुलुकमा, मलाई राज्यले सम्मान गर्यो भन्ने कुराको एउटा प्रमोट गर्नु पर्यो के।
अब त्यसो भए यो यातायात कुरा गर्दै गर्दा अहिले पछिल्लो समय उपत्यकाबाट बाहिरिँदै गर्दाखेरि तपाईँहरू दिउँसै उज्यालोमै नारायणगढ पुग्नुहोस् है भनेर एउटा निर्देशन जारी भएको छ, राज्यले त्यो गरेको छ। तपाईँहरूलाई त्यो सम्भव छ? कस्तो छ?
यस्तो हो नारायण सर, अब राज्यले सबै निर्देशन गर्यो भनेर राज्यकोले कतिखेर निर्देशन गर्ला भनेर त्यो मात्रै पनि यो विपद परिस्थितिमा राज्यले गर्यो निर्देशन, राम्रो कुरा गर्नुपर्छ होइन। तर के भन्छ भने दिवा सेवामा जान सकिँदैन भने राति पनि होइन कुनै पनि बेला गाडी हिँड्नै हुँदैन, त्यो त एलर्ट भनिहाल्यो। राज्यले गरेका कुराहरूलाई निर्देशनलाई हामीले पालना पनि गर्नुपर्छ। पालना गर्दाखेरि कति सवारी साधन समयमा आवत जावत नहुने हुन्छ, तर सहजीकरणको लागि अहिले चाहिँ बसेकै भन्ने छ। काहीँ काहीँ चाहिँ तल्लो लेभलमा अलिक निर्देशन पुग्न के प्रशासनको निर्देशन पुग्न अलिक तल चाहिँ गाडी गइरहेको हुन्छ, खोइ यो त हामीलाई आएकै छैन, लिखित आएकै छैन, यो चाहिँ भएकै छैन, फोन आएकै छैन भन्ने कुराले पनि झन्झटिलो परिस्थिति सिर्जना पनि भइरहेको छ कति ठाउँमा। त्यसको सहजीकरणको लागि अनि फोनै गर्नुपर्ने, अरे यत्रो कुरा गरिएको छ, हामी जतिको तपाईँ हामी जतिका मान्छेले चाहिँ सञ्चार माध्यम पनि अलिकति बुझिदिनु पऱ्यो नि त होइन। सबै के भन्छ भने कहिलेकाहीँ कस्तो व्यवहारिक कुरा पनि कति कुरा हेर्नुपर्ने हुन्छ, तुरुन्तै त्यहाँ एउटा सिपाहीले सडकमै बसेर निर्णय गर्नुपर्ने कुरा हुन्छ, त्यस्तो अधिकार पनि त माथिल्लो लेभलबाट पनि दिनुपर्ने हुन्छ।
भनेको अब उज्यालोमै तपाईँहरू रातिमा अहिले यो दशैंमा गाडीहरू चल्दैनन्?
उज्यालोमै होइन होइन, हजुरलाई नै चल्छन्, बाटो एकदम क्लियर भयो, बर्सात भएन भने राति पनि चल्छन्।
अहिलेको कन्डिसनमा के हो?
तर होइन, अहिले बर्सात छ भने त त्यही भनेको यातायात व्यवस्था विभागले सुरक्षित यात्रा गर्नकै लागि चाहिँ निर्णय गरेको थियो, असाध्यै राम्रो निर्णय हो नि त्यो त, होइन। तर के भन्छ भने अब 24 घन्टा सहज बाटो भयो, सहज बर्सात पनि भएन भने 24 घन्टा गाडी कुद्नलाई कुनै त्यो समस्या छैन।
छैन।
तर के भन्छ भने बर्सात भयो भने त दिउँसो पनि गाडी रोक्नु पऱ्यो भने रोक्नु पऱ्यो, होइन। दिउँसै पनि 1 बजे गाडी जाँदैछ, ल चाहिँ अब कुरिन्टारमा केही भयो या चाहिँ दासढुङ्गामा केही भयो, सिमलतालमा केही भयो भने तत्कालै गाडी रोक्नुपर्ने हुन्छ, होइन।
भनेको म आज तपाईँसँग कुरा गर्दै गर्दा सरकारले भनेको चाहिँ दिउँसै तिमी नारायणगढ पुग, उज्यालोमै पुग, पुगेका छन् कि रातिमा पनि गइराखेका छन्?
नै धेरै घन्टा त्यो त तपाईँ हामीले त्यो जो निर्देशन गरिएको छ, मुगलिन पुग्न 7 घन्टा लाग्दैछ, 8 घन्टा लाग्दैछ गाडीको चापले।
मुगलिन पुग्न।
र अहिले हामीले सरकारलाई भनेका छौँ, तपाईँको ग्लोबल यो टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु, यो चाहिँ के भन्छ कान्तिपथको बाटो, अरू बाटो त अब सम्भावना त्यति देखिरहेको छैन। कान्तिपथको बाटो इच्छा शक्तिका साथ सरकारले, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार मिलेर रातारात काम गर्ने भने तत्काल यो ललितपुर भएर जाने बागमतीको त्यो एउटा ठाउँ बनायो भने त्यहाँ बन्दैछ। त्यहाँ जिल्ला प्रशासन सिडिओ साहबसँग त्यो पनि आज मैले कुरा गरेको छु, त्यहाँ तत्काल बन्दैछ, त्यसलाई फोर्स गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो के दक्षिणकालीबाट सिस्नेरीको बाटो हेटौँडा निस्किने छोटो बाटो 70 किलोमिटर हो, त्यो बाटोलाई पनि युद्ध स्तरमा लाग्ने भने एक दिनमा के कायर पलट हुन्छ के काम गर्न चाह्यो भने राज्यको संयन्त्र साँच्चै भित्रबाट उहाँहरूको डकुमेन्ट मिलाउनु त एकदमै गाह्रो छ, झन्झटिलो छ डकुमेन्ट मिलाउन। डकुमेन्ट मिल्दै गर्छ, अरू कुरा के के हुन्छ नि, यो तपाईँले सडक बनाएर जनतालाई सेवा दिएको विषयमा त भोलि संसदमा स्थानीय सरकारमा कुन ठाउँमा गएर तपाईँहरू उभिनु पर्दैन, सच्चा काम गरिदिनुहोस् न, तपाईँले उभिनु पर्दैन, जनतालाई यो गरेको भन्नुहोस् न, यो गर्यो भन्दाखेरि तपाईँले सही काम गरेको वैकल्पिक बाटो होइन छन्, त्यसलाई होइन बन्ने क्रम छ, तर फास्ट ट्र्याकमा गर्नु पर्यो।
भनेको वैकल्पिक बाटोहरू छन् तर अझै बनिसकेका छैन।
कि अब 4, 5, 6 दिन बाँकी छ, सबै गाडी यता डाइभर्ट भए भने त पूर्वाञ्चलको गाडी चाहिँ नि यो कान्तिपथबाट गयो भने यो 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 अनि यो नारायणघाटको बाटो त एकदमै जाम पनि सजिलो हुन्छ नि, पश्चिमाञ्चल त ठुलो क्षेत्र छ नि, आउन सजिलो हुन्छ।
हेटौँडा पुग्छ, यो घुम्न पर्दैन।
अर्को चाहिँ चन्द्रगिरीबाट चितलाङको बाटो, चितलाङको बाटोलाई स्ट्यान्ड बाई इक्विपमेन्टहरू म फेरि पनि भने सरकार, सडक विभाग सबै ठाउँमा तपाईँहरूले गर्नु भइरहेको छ, प्रयास गर्नु भएको छ, तर अझ इक्विपमेन्टहरू तैनातका साथ राखेर
भनेको जुन तपाईँले यो सब वे बताउनु भयो नि, यहाँबाट अहिले सवारी साधनहरू गइराखेका छन्?
हो जाँदैछन्। होइन, यो दक्षिणकाली सिस्नेरीको छैन, त्यो प्रयास हुँदैछ, वान वे गर्ने कुरा गरेको छ। वान वे भए पनि हामी अनुशासन हुनुपर्छ, वान वे गाडी चलाउनुपर्छ। वान वे भनेको छ, टु वे फेरि हाम्रो पनि बानी खराब छ, त्यो गर्नुपर्छ। र कान्तिपथलाई तयार गर्दैछ। यता के भन्छ नौबिसेबाट बाई रोडको बाटो दामन भएर चाहिँ उता निस्किने त्यो
भनेको दसैँ अगाडि तपाईँले दिएका यी सब वेबाट गाडी चल्ला नि?
अहिले के भन्छ भने मैले भने नि 2 दिन काम गर्ने हो भने त्यहाँ त गाडीले डिस्टर्ब गरेको छैन, सम्पूर्ण काम गर्न पाउँछ, सबै किसिमको साधन स्रोत त्यहाँ लगाउनु पर्यो, सबै किसिमको। चाह्यो भने सरकार, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बहादुर बहादुर छन् नि, काम लगाउन चाहिँ राम्रोसँगले राज्यले चाहिँ सहजीकरण गर्नु पर्यो। विश्वास छ, भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालज्यूको कार्यकक्षमा अस्ति रक्षा मन्त्रीसहित बसेर बैठक गर्नुभएको छ। अब बैठक गर्नुभयो, राम्रो गर्नुभयो, तर बैठकलाई अब कार्यान्वयनमा छिट्टो, किनभने भोलि अब मेची महाकालीबाट गाडी फर्किनु पर्ने हुन्छ नि त, फेरि पूर्णिमा सकिने बित्तिकै त हाम्रो जाने मात्रै होइन आउने पनि हुन्छ।
जाने मात्रै त होइन।
त्यस कारणले यो बिचको ग्यापमा तपाईँ हामी सञ्चलले दसैँ मान्ने परिस्थिति हुँदैन। सरकारको निकायले सबै यो समयमा काम गर्नुपर्छ। फेरि सरकार मात्रै सबै सरकार होइन, सबैले त सिंहदरबार ताकेर बस्नु भएन। मैले भने नि स्थानीय सरकार र प्रदेश सरकार, मुख्यमन्त्रीज्यू, मान्यज्यूहरू, सदस्यज्यूहरू, सभामुख सबैजना लागिदिनु पर्यो, सम्पूर्ण शक्ति लागिदिनु पर्यो। अब अहिले राजनीतिक कुरा, भाषण, यो सैद्धान्तिक कुरा सबै छोडिदिनु, सबै यो सरकारका नीति कार्यक्रमको नि के के भन्ने सबै छोडिदिनु, सम्पूर्ण दिमाग हामीलाई सहजीकरण गरौँ, जनतालाई सुरक्षित यात्रा गर्ने वातावरण बनाइदिउँ, सबै कुरामा ट्राफिक प्रहरीलाई सहयोग गरौँ, नेपाल प्रहरीलाई सहयोग गरौँ, सबैलाई सहयोग गरौँ, मजदुर चालक सबैसँग समन्वय गरौँ, हँसिलो मुस्कानका साथ होइन, जिब्रोको गरिमा मिठो बोलीमा होइन, के भन्छ भने मुस्कानसहितको सेवा गर्ने प्रयास पनि गरौँ। यात्रु पनि इरिटेट भएर यो यसो गर उसो गर भनेर खबरदारी यात्रु प्लिज नगरौँ। अहिले सबै समन्वयकारी भूमिका गरौँ, सबैले दुःख पाउँछ। यहाँ चाहिँ व्यवसायले तपाईँले देख्नु होला पैसा चलान बोकेर हिँडेको, तर त्यो सडकमा कति तेल हाल्नुपर्छ, कति गाह्रो छ होइन, सडकमा सबै किसिमको चाहिँ सामनालाई पार गर्नुपर्ने हुन्छ। सामना पार गर्नको लागि यात्रु तपाईँ हाम्रो लक्ष्मी हो, तपाईँहरूले पनि राम्रो बिहेभ गरिदिनुहोस् है। म अनुरोध गर्न चाहन्छु, चालक, सहचालक, काउन्टरमा काम गर्ने कर्मचारी साथीहरू, तपाईँहरूले राम्रो गरिदिनुहोस् है। र जसले टिकट बाहिरबाट बेसी भाडा लिएर टिकट काटेर ठगीमा चाहिँ अहिले पक्राउ भइरहेका छन् कति ठाउँमा, र सिभिल प्रहरी छोडिएको छ, तपाईँहरूको टिका बिग्रिन्छ, तपाईँहरू सचेत भएर तपाईँहरू घरतिर लाग्नुहोस्।
बेसी पैसा लिन र कालोबजारी गर्ने, ब्ल्याकमा चाहिँ टिकट बेच्ने कोही मान्छे हुन्छ, तपाईँहरू घर जानुहोस्, दसैँ बिग्रिन्छ, तपाईँका आमा बाउले चाहिँ बिचरा प्रतीक्षा गरिरहेछन्, त्यो हुँदैन, गर्नु हुँदैन। र यदि गरियो भने कडा कारवाही गर्नको लागि म विशेष अनुरोध नेपाल प्रहरीलाई अनुरोध गर्न चाहन्छु, जोसुकैको पावर आए पनि तपाईँहरूले त्यहाँ चाहिँ कडा ढङ्गबाट त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा पनि अगाडि बढाइदिनुहोस्। विभिन्न नाममा, ट्राभलको नाममा, के को नाममा बेसी पैसा ठगेर अनि यातायात व्यवसायलाई बाहिर उदण्ड भएर बेसी पैसा लिने अनि त्यसको बेसी पैसा लियो भाडा लियो भनेर यातायात व्यवसाय हामीमाथि मात्रै आरोप लगाएर मात्रै हुँदैन। प्राइभेट गाडीहरूलाई म अनुरोध गर्न चाहन्छु, प्राइभेट गाडीमा पनि यात्रा गर्दै हुन्छ, बेसी पैसा तिरेर तपाईँहरू प्राइभेट गाडीमा भाडा तिरेर गर्दै हुनुहुन्छ, त्यसको बोझ पनि हामीलाई नल्याउनुहोस्। र म अन्तमा के अनुरोध गर्न चाहन्छु भने जुन सवारी दुर्घटना जिरो होस्, म प्रार्थना गर्छु यो नवदुर्गाको यो समयमा कुनै पनि सवारी दुर्घटना नहोस्, तर दुर्घटना भयो भने पनि सम्पूर्ण ट्राफिक प्रहरी, नेपाल प्रहरीलाई अस्ति बैठक गृह मन्त्रालयमा राख्दा पनि भनेको छौँ, सञ्चार माध्यमबाट भनेको छौँ, जुन सवारी दुर्घटना भयो त्यो चाहिँ नम्बर खुलाइदिनुपर्छ। स्कुटर हो कि मोटरसाइकल हो कि प्राइभेट गाडी हो कि सरकारी गाडी हो कि बस हो कि ट्रक हो कि मिनी बस हो कि ट्याक्सी हो कि माइक हो, जिप हो, त्यो खुलाइदिनु पऱ्यो कि यो दुर्घटना भयो भने सवारी दुर्घटना भन्छ, यतिजना घाइते भयो, के दुर्घटना भएको सबै कुरा हामी माथि आउने छैन। पोहोरको साल सार्वजनिक सवारी साधन पोहोरको दशैंमा दुर्घटना बिना दुर्घटना भयो, सरकारले हामीलाई धन्यवाद पनि दिएको छ कुनै कुनै ठाउँमा त सरकारले।
हो, यहीँनिर अब यो सबै कुरा गर्दाखेरि अन्त्यमा एउटा प्रश्न गर्छु, तपाईँले हात जोडेर बिन्ती गर्नुभएको छ सबैलाई, मैले यातायात व्यवसायी र यातायात सुरक्षा यात्रु सबैलाई र चालकहरूलाई एउटा प्रश्न तपाईँहरू मार्फत म यो सोध्न चाहन्छु। बिन्ती, चालकले जहाँ मन लाग्यो त्यहीँ खाना नखुवाइदिनु होला। बिन्ती, निर्देशन अनुसारको काम गर्नुहोला।
स्योर,
बिन्ती, टाइममा पुग्नुपर्छ, फेरि अर्को टिप गर्नुपर्छ भनेर हतार नगरिदिनु होला। यति चार चिज भयो भने सुरक्षित यात्रा हुन्छ भनेर भनिन्छ। पक्नुहोस् है, यसमा यातायात व्यवसाय महासङ्घ के भन्छ?
हजुरले जे बिन्ती गर्नुभयो मेरो पनि बिन्ती, तपाईँले भनेका चारवटा कुरा म बिन्ती गर्न चाहन्छु। यो 5-7 दिनमा केही तपाईँले कमाउनुवाला छैन। वान वे यात्रु सबै मैले भनिसकेँ। बिन्ती, रिस्क नलिनुहोस्, खाना खुवाउने त ठाउँमा सफा ढङ्गबाट, बरु चालक साथीहरू अहिले पहिलाभन्दा मोडिफाई भएको छ, भित्र बसेर खाना खायो कि भनेको छ, हुँदैन। मैले सम्पूर्ण सञ्चार माध्यम मार्फत भनेको छु, स्थानीय सरकारले त्यहाँ चाहिँ होटेलका क्षेत्रमा इनिसिएसन लिइदिनु पऱ्यो कि स्थानीय सरकारले भोलिन्टियरको काम गरिदिनु पऱ्यो। त्यतिखेर भिडभाड हुन्छ नि, जाम हुन्छ नि, त्यस कारणले सम्पूर्ण खाना खुवाउने तपाईँले भनेका बिन्ती गरेका कुरामा सबै ठाउँमा मैले पनि बिन्ती गरेँ, सहजीकरण गरौँ, सहयोग गर्नुहोस्, खाना सफा खुवाइदिनुहोस्, राम्रो गरिदिनुहोस्, बासी भात भनेर भन्छन् काहीँ नगरिदिनुहोस्। यी सबै कुराको सहजीकरण गरेर हामीले यो वर्ष यो विपदको घडीमा जो क्षति भयो भयो त्यसको लेखाजोखा अब गर्दै आउँछ। व्यवसाय मैले भनिहालेँ, जति पनि सवारी साधन डुबेका छन्, जति पनि सवारी साधन ध्वस्त भएका छन्, बगाएका छन्, मैले फेरि पनि अन्तिममा नखुमा गएर सम्पूर्ण सञ्चारकर्मीहरूले मैले हेर्नुहोस् त, म पनि त जीवनभरि तपाईँहरूलाई बोलाएका ठाउँमा आएको मान्छे नि, मेरो दशमलव जोडेको बिन्तीलाई पनि मानिदिनुहोस् न तपाईँहरूले। नखुमा गएर हाम्रो त्यो गाडी एकचोटि खिचिदिनुहोस् न, सम्बन्धित निकायलाई तपाईँहरूले पनि ध्यान आकर्षण गराइदिनुहोस् न। फेरि पनि भने नि मैले, नेपालभरिको यो परिस्थिति गरिदिनुहोस् न। तपाईँहरू एकचोटि बिपीमा त्यो 75वटा चाहिँ टिप्पर बगाएर लगेको छ, ती नेपालीका छोरा आज सुकुम्बासी भइरहेछन्, त्यहाँ हेरिदिनुहोस् न, ठाउँ ठाउँको कुरा ल्याइदिनुहोस् न, तपाईँहरू पनि ल्याउनु भएको छ, अझै ल्याइदिनुहोस् न, सिंहदरबारलाई पुर्याइदिनुहोस् न, सम्बन्धित निकायलाई पुर्याइदिनुहोस् न। इन्सुरेन्स कम्पनीले ढिलो गर्छ डकुमेन्ट मिलाउँदा, कागजपत्र मिलाउँदा, होइन अहिले पनि ललितपुर नखुमा चाहिँ विभिन्न डकुमेन्ट मिलाउन गाह्रो परिरहेछ भने यो सजिलो पारिदिनुहोस् न, फास्ट्यागमा काम गरिदिनुहोस् न, दुःख हामीलाई पनि नदिनुहोस् न। हामी यो देशमा ज्यान फालेर जीवनभर बिताएर काम गरिरहेका छौँ त, हाम्रा कमजोरी भयो होलान्, सुधार्न वातावरण पनि बनाइदिनुहोस् न। नखुलाई हेरिदिनुहोस्, नखुका 31वटा गाडी उदाहरण र 75वटा टिप्परहरू र नेपालभरि बिग्रिएका सवारी साधनलाई सरकार यसपटक राहतको प्याकेज तपाईँले ल्याइदिनुपर्छ। इन्सुरेन्सबाट आउने इन्सुरेन्स हुन्छ। अस्ति पनि सिमलतालको घटनामा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, गृहले चाहिँ गृहमन्त्रीज्यूले कमिटी बनाएर जुन किसिमको राहत लगायतको वातावरण बनाएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र अहिले नखुमा भएका सवारी साधनले असाध्यै सरकारलाई हेरेर बसेका छन्, तिनका व्यवसायी सुकुम्बासी हुने र तडपेर बसेर डिप्रेसनमा जाँदैछन्। हेर्नुहोस्, ती राम्रा बन्न लागेका सुन्दर लग्जरियस सोफा सिटका नखुका व्यवसायलाई हेरिदिनुहोस् है हजुर। अनुरोध,
ल, अब यो भन्दै गर्दा अन्त्यमा यात्रुहरू जो उपत्यकाबाट बाहिरिँदै हुनुहुन्छ, जो सहरबाट गाउँतिर जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
असाध्यै सुरक्षित ढङ्गबाट यात्रा तपाईँहरू पनि गरिदिनुहोस्, जोखिम मोलेर यात्रा नगर्नुहोस्।
रिस्क मोलेर यात्रा नगर्नुहोस्। जान सक्ने वातावरण तपाईँको गाउँ छिमेकमा सम्पर्क गर्नुहोस्। बाटो बिग्रेको छ र यदि बन्न सक्दैन भने यसपटक नजानुहोस्, कुनै सहरबाट कुनै सहरमा पनि नजानुहोस्। म अनुरोध गर्न चाहन्छु, छिटै अब यो बर्सात लाइनमा आउला, बाटो बन्ला, युद्ध स्तरमा राज्यको ध्यानाकर्षण भएको छ, राजनीतिक पार्टीको ध्यानाकर्षण गराएका छौँ, सबै निकायको ध्यानाकर्षण गराएका छौँ। यात्रु महानुभावहरू, तपाईँहरू सचेत भइदिनुहोस्, जोखिम मोल्ने ठाउँ अन्त्य गर्नुहोस्, प्राइभेट सवारी साधनले यात्रुवाहक सवारी साधनलाई प्राथमिकता दिनुहोस् र सबै त्यो गाडीमा, जिपमा, जे जेमा हुनुहुन्छ तपाईँ एउटै परिवार भएर मिठो बोली बोलेर तपाईँहरू सहकार्य गरेर यात्रा गर्नुहोस् है। शुभ यात्रा।
धेरै धेरै धन्यवाद सर, दसैँको शुभकामना सर।
हस्, नमस्कार। मेरो पनि शुभकामना।
उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।